ल हामी अब यति बेला मार्फा पुगेका छौँ। घरपोजोङ गाउँपालिका मुस्ताङ मार्फा, मुस्ताङको मार्फा। साह्रै ठुलो रहर थियो आउने। यो चाहिँ हाम्रो होटल, होटलदेखि माथिबाट देख्न सकिने जोमसोम बजार।
आइसकेका छौँ।
यो सुरु भयो हाम्रो मुस्ताङको ट्रिप। पोखराबाट हिँडेको अवस्था, गाडीमा सर
मुस्ताङ पुग्न एकदम एक्साइटेड छौँ हामी।
स्कोर्पियो। ल मम्मी केही भन्नु छ?
कतिको जाडो हुन्छ।
एकदम रमाइलो अनुभव भइरहेछ। मुस्ताङ कस्तो छ भनेर हेरौँ हेरौँ भइरहेछ।
ओके,
एक्साइटेड छौँ हामी पुग्नलाई।
मम्मीको के हुँदैछ ल? उत्सुकता छ
ल
रमाइलो भएको छ,
मुस्ताङ घुम्ने।
मुस्ताङ घुम्न धेरै अगाडिदेखि नै भित्री मनले सोचिरहेको थियो। अहिले छोराबुहारीसँग
जान पाइयो।
बाहिरी मनले घुम्न पाइयो। अब
बाहिरी मनले घुम्न पाइयो,
बाहिरी तनले घुम्न पाइयो।
त्यसमा एकदमै खुसी छ।
अगाडिको अलिकति झलक देखाइदेऊ।
झलक चाहिँ गएर ओ साइडबाट
आजको हाम्रो ड्राइभर भाइ, भाइको नाम के अरे?
सुभाष आचार्य।
सुभाष आचार्य। आजको हाम्रो ड्राइभर भाइ सुभाष हुनुहुन्छ। कस्तो अप्ठ्यारो बाटोमा चाहिँ आइपुगेछ।
उता
अनि देखाउने नै यस्तै बाटो हो नि,
मुस्ताङ यस्तो बाटो गइएन भने त गए जस्तै
हुन त हो,
मुस्ताङमा यस्तो बाटो छ है, यसरी
भयो नि।
मुस्ताङ गए जस्तै भएन नि।
जानुपर्छ।
अलिअलि घन्च्याङ मन्च्याङ भएन अन्त।
होइन, सुरुमा आउने मान्छेलाई त अब यस्तो हुन्छ नि त, ऊ अप्ठ्यारो रहेछ हौ बाटो, यस्तोमा त कसरी जानु भन्ने हुन्छ, हुनसक्छ नि त। म पनि छु यहाँ, म पनि छु यहाँ भन्दैछ क्या म सँगसँगै।
ल चिया सिया खान रोकेको अवस्था। हामी आएको गाडी चाहिँ यही हो, स्कोर्पियो 9011। सेलरोटी चिया खाजा खाँदै गरेको अवस्था।
तातो छ कि
हालेँ रकम।
नयाँ पुल होइन, नयाँ पुल भन्ने ठाउँमा छौँ हामी। कति किलोमिटर हो यहाँ पोखराबाट? यहाँ
यहाँ त त्यो 20-22 हो।
20-22 किलोमिटर होइन, 20-22 किलोमिटर।
पहिला तातो खाउँ कि अनि पछि चिसो खाउँ नि, चिसो त के हुन्छ र धेरै।
अझै पनि हामी कास्कीमै छौँ। अब बिस्तारै कास्कीबाट उता पर्वततिर लागिन्छ भन्ने कुरा छ। रमाइलो छ, चिसोमा तातो चिया सेलरोटी।
एकदम रमाइलो।
यो चाहिँ कास्की हो,
सेलरोटी यहाँको निकै राम्रो रहेछ, निकै स्वाद रहेछ।
तर तेलबाट निकाल्न साथ चिसो भइहाल्ने रहेछ,
त्यो त त्यही हो नि, चिसो जाडो भएर हो।
त्यस्तो जाडो छ।
यहाँ आउँदाखेरि केही जाडोको अनुभव पनि हुन थाल्यो।
बढ्न थाल्यो।
मुस्ताङ जाँदा झ्याप्प लुगा लगाएर जानै पर्छ होइन।
अब त्यहाँ पुग्दा गर्ने टिकट गर्दै थियो, म कहाँ गर्छु यत्रो हेर्न
द क्लिफमा आइपुग्यौँ हामी
यत्तिकै
बन्जी गर्नको लागि, तर आज होइन पर्सि। आज चाहिँ टिकट गरेर मुस्ताङ उता मुक्तिनाथ जाँदाखेरि टिकट गरेर जाने भन्ने कुरो। यहाँ बन्जी गर्ने मान्छे चाहिँ यही हो, यसको 5-6 वर्षदेखिको सपना अरे बन्जी गर्ने। The Cliff second highest होइन वर्ल्डको,
Tomorrow it's gonna be भोलि होइन नि, पर्सि नै हामीले
वर्ल्डको सेकेन्ड हाइएस्ट। कति मिटर हो यो?
228 मिटर।
228 मिटर। ल 228 मिटरको बन्जी
भोलि कि भाइ पर्सि, पर्सिको लागि
पछि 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 12 बजीदेखि 1 बजीभित्रमा।
के बुक नगर्दा पनि जतिखेर आयो। अहिले के छ, कस्तो छ
होइन, बुक गरेर जानु
ठिकै रहेछ त यहाँ। Wishing hand, sky chair, crazy bridge, giant ping, wall climbing, family ping, धेरै रहेछ है।
पर्सिको लागि? एकजना सुन्नु, अनि सुन्नु न, के अरे पर्सि
प्रवेश शुल्क 500। मम्मी पनि गर्ने बन्जी
बन्जी गर्ने।
गर्ने हो?
1 बजी
गरिदिउँ टिकट दुईजना आमा छोरीसँगै,
ल ल सँगै ओहोरतिर र परतिर
ओहोरतिर र परतिर। टोपी लाउन पाइँदैन नि बन्जी गर्दा फेरि।
खोलौँला।
टिकट काटेर गएको थिएँ,
बुक कि तपाईँ बुक गर्नु न।
होइन त्यत्तिकै। तपाईँ पनि गर्ने बन्जी?
खोइ होइन
कतिको त कति
12 बजीदेखि 1 बजीभित्र।
दिएछ त जानुले, मलाई जानु दियो नि त त्यहाँ।
ए मम्मीले सोर्स फोर्स लाएर जानुभयो होला नि।
ए त्यही त अँ नगर्ने,
तपाईँ पनि गर्ने हो त बन्जी? नगर्ने?
खालि भने गरिहाल्न पाइन्छ क्या।
ए
त्यही त यसो हेर्दा हुन्छ त्यहाँ।
ल ठिक छ। ल टिकट बुकिङ गरेर कुस्माबाट हामी हिँडेको अवस्था।
कस्तो लागिरहेछ?
पर्सिको लागि टिकट बुकिङ भयो यो मेम साहबको।
पर्सि हामी फाल्ने झोलुङ्गे पुलबाट।
Finally we booked the ticket for Tuesday, right?
The Cliff
कति हो? 7,000?
9000।
9000 भिडियो सहितको with video.
9000 with video, सही हो।
Finally my dream coming true.
Kaligandaki नदी
Check जाँच भइरहेछ।
यताबाट यता जानलाई 5 मिनट लाग्छ, 5 मिनट।
नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल यहाँबाट देखिरहेको अवस्था छ। हामी चाहिँ अहिले यता
हामी बागलुङ कालिका हेर्छौँ, बागलुङ कालिका हेरेपछि यो
बागलुङ कालिकातिर जाँदैछौँ। उता बेनी बजारहरू जाने बाटोबाट छुटिएर हामी यता आयौँ होइन?
जस्तै बेनी खास मुस्ताङ जाने यताबाट हो, बेनीबाट बाटो अप्ठ्यारो भएको कारणले हामी चाहिँ बागलुङबाट झरेर जान्छौँ क्या।
हो।
अनि पञ्चकोट नि यता पऱ्यो नि त, त्यही भएर यो बाटो गएर बेनीको बाटो झर्छौँ।
ए
अनि बेनीको बाटो
मान्छे त के तपाईँले लु लु हिँड्छन् त, लु हेर्नु कुदेका।
अनि झोलुङ्गे पुल त हो, पुलमा त हिँड्छन् नि।
मान्छेलाई रमाइलो लाग्छ नि।
डर केही पनि छैन, राम्रो सेफ्टी गरेर जाने।
यो यतापट्टि बागलुङ जिल्ला हो, यतापट्टि पर्वत जिल्ला हो।
भोलि छोरीले हाम फाल्दा ए भन्छ नि।
बागलुङ र पर्वत जोडिएको छ क्या।
त्यहाँबाट भन्दा यताबाट
ए
ए यतापट्टि, यता हाम्रो लेफ्टमा चाहिँ बागलुङ, त राइटमा पर्वत।
यो बन्जी गर्ने हाइट योभन्दा बढी हाइट हो त, यो हाइट होला त।
उस्तै हो।
हो।
हाइट त उस्तै हो, तर लामो चाहिँ लामो
हाइट त उस्तै हो। यो चाहिँ वल्लो डाँडो र पल्लो डाँडो धेरै लामो रहेछ,
यो बढी हाइट जस्तो लाग्यो त।
डिस्टेन्स बेसी रहेछ।
त्यो नजिक गएर हेरिएन,
500 कति मिटर हो कि यो
पुल
यहीँ बन्जी राख्दै भए पनि हुने रहेछ त।
लम्बाइ कि
हाइट त उस्तै हो, अब त्यो मिल्ने ठाउँ
हाइट
यो भनेको नि दाइ, यो भनेको गभर्मेन्टले बनाएको हो, त्यो भनेको प्राइभेट बनाएको
चाहियो नि त डेडी।
हो।
अरे।
ए त्यो यो त पुरा मान्छे हिँड्न ओर्नको लागि हो।
अन्त पैसा लिन्छ त पसेको, बल्छी हानेको त बेग्लै कुरो, पसेको पनि पैसा लिँदो रहेछ नि त त्यहाँ।
फ्री हो नि त, यहाँ त टिकट सिकट केही लाग्दैन, यहाँ त टिकट सिकट केही लाग्दैन,
त्यो प्राइभेट बनेको रहेछ।
यहाँ चाहिँ टिकट लाग्दैन, यो त गभर्मेन्ट पुल,
यो त गभर्मेन्टको हो नि त।
यो त गभर्मेन्टको हो तर
यो त आउजाउ गर्नकै लागि बनाएको पुल हो,
यो पुल बनाइदिएको। अब
आउजाउ गर्ने ठाउँ फेरि हुँदैन पनि होला नि त बन्जी गर्ने।
हुँदैन।
यहाँ बन्जी गर्दैन।
यो पक्का पुल हो, पुल बनाउन नमिल्ने भएर झोलुङ्गे हाले हो। मान्छेलाई वल्लो डाँडादेखि पल्लो डाँडा होस् भनेर।
अब हामी पहिला बागलुङ कालिका मन्दिर दर्शन गर्छौँ,
यो हिँडेर जाने ठाउँ रहेछ नि।
त्यहाँपछि गएर यो पुल हेर्छौँ, त्यहाँपछि गएर पञ्चकोट जान्छौँ। अब खाना खाने चाहिँ कतिखेर भोक लाग्छ त्यतिखेर चाहिँ अब मिलाएर खाउँला हेरेर। अब यहीँ भनेर फेरि गएर अब टाइम कतिखेर लाग्छ होइन।
हो नि।
त्यो अघिको पुल हो यो।
यही अहिलेको पुल
बागलुङ कालिकाभित्र हामी पस्यौँ, आउनुभयो।
बागलुङ कालिका आउनुभयो, आयो भन्नु त मिलेन नि भगवान्को नामलाई।
मिलेन।
आइपुग्यौँ हामी बागलुङ
बागलुङ कालिका आइसियो।
बागलुङ कालिका आइसियो।
आइसियो
अब पार्किङ यहाँ हो, तपाईँहरू यहीँ यहाँ भित्रबाट जाने हो, यहाँबाट जाने हो सिधै
ए यहाँ चाहिँ
आइसियो गइसियो भनौँ न।
है।
कालिका भगवती
त्यहाँबाट गइसियो,
तपाईँहरू यहाँबाट गइसियो, हामी म यहाँ
मन्दिर
म यता पार्किङमा बसिसिन्छ, अनि तपाईँ आइसिन्छ, अनि म नि गइसिन्छ।
पार्किङ गरिसिन्छु।
ओ दिदी, ओ दिदी,
अहिले बागलुङमा छौँ। ल बागलुङको भाषा बोल्दैौ नि त, अहिले भर्खर सिकेको अलिकति।
हामी बागलुङ कालिका आइपुग्यौँ क्या है, कहाँ है,
कहाँ है, कहाँ है, अनि अरू केही?
कस्तो के है हो, कहाँ है,
कहाँ है,
बागलुङ कहाँ है मान्छे हामी आइपुग्यौँ। दर्शन गर्न जाने कहाँ है हामी जाँदैछौँ।
कहाँ है हामी जाँदैछौँ भनेर डेडी के भन्ने?
ल यो क्या है, ये बागलुङमा आया है
कहाँ है,
आयो है,
होइन, बागलुङ कालिका दर्शन गर्न आएका।
दर्शन गर्ने के लिए आया है।
आएका, यो त अर्कै भयो त। ल बागलुङ कालिकाको दर्शन हुन्छ अब यहाँ हाम्रो। त्यस पछाडि हामी अनि अघि बढ्छौँ। झोलुङ्गे पुल पनि हेरिन्छ यहाँ अलिकति। अनि त्यस पछाडि बस बिस्तारै बिस्तारै अब भरे बेलुकासम्म चाहिँ हामी मुस्ताङ मुक्तिनाथसम्म पुग्ने हाम्रो प्लान छ।
मैले पनि बोकिरहेको छु, तर कुन ब्यागमा हालेको छ त्यो लुगा
त्यही हिसाबले हाम्रो सफर चाहिँ अघि बढ्छ। ल कालिका भगवती मन्दिर प्रवेशद्वारमा छौँ हामी अहिले। यहाँ अलिअलि फोटो सेसनहरू भइरहेको छ।
ए तपाईँ पनि ल खेलिदियो नि त लेखेको। अब के
जाउँ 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 जाउँ।
महागौरी कालरात्रि सिद्धिदात्री
त्यस्तै गरेर उहाँ पनि कतिवटा अरे 108 धारा।
ल फोटो खिच्नु खै बुढा, फोटो निकाल्न त।
ल्याउनु त, ल्याउनु तपाईँ खिच्नु।
फोटो खिच्ने क्या, फोटो खिच्नु नि बुढा।
भित्र बस्छ
फोटो।
मेरो त कपाल कस्तो भयो गाडी मन्दिर निकाल्ने
ल बागलुङ कालिकाको दर्शन गरी भ्याइयो। अब बागलुङ कालिकाबाट निस्किन्छौँ हामी, त्यसपछि अघि बढ्नेछौँ। गाडी पार्क गरेको ठाउँसम्म जानु पर्यो, त्यस पछाडि हामी अघि बढ्नेछौँ। यो चाहिँ हाम्रो नेपालकै लामो झोलुङ्गे पुल, गण्डकी स्वर्णिम झुला, लम्बाइ 567 मिटर, 567 मिटर, बागलुङको गण्डकी गोल्डन ब्रिज, काली गण्डकी नदीको माथिपट्टि यो झोलुङ्गे पुल।
यो अब नेपालकै सबभन्दा अग्लो।
बागलुङ कालिका मन्दिरबाट लगभग 100-200 मिटर माथि।
म्याडम जानुहुन्न?
हुकिने है।
बाहिर हेरेर हिँड्ने हो त, यो त रमाइलो लिनु।
पाइलटको बाटोमा धुलो उडाउँदै हामी ट्याक्सी उडाउँदै,
By road
taxi उडाउँदै, पाइलटको बाटोमा धुलो उडाउँदै।
pilot होइन कि by road,
बाई रोडको बाटोमा ट्याक्सी बुढाउँदै धुलो उडाउँदै।
पाइलट पाइलट।
by road भनेको अलिक जस्तो सर्टकट अथवा शाखा बाटो। हामी अहिले पञ्चकोट डाँडा, यो पञ्चकोट मन्दिरमा हामी आइपुग्यौँ। लगभग त्यहाँ बागलुङ कालिका मन्दिरबाट लगभग 40-45 मिनट, लगभग 1 घन्टाकै ड्राइभमा हामी यहाँ माथि आइपुग्यौँ। यहाँबाट पनि हिमालको राम्रो दृश्यहरू देख्न सकिन्छ। बाटो चाहिँ अलिकति साँगुरो, तलमाथि घाल्टाङ घुल्टुङ गर्दै गाडी आइपुग्यो।
जय हनुमान,
ल हनुमानको मूर्ति यहाँ देख्न सकिन्छ।
जय हनुमान।
तपाईँले पनि हनुमान जस्तै
पञ्चकोटी,
यो के ठाउँमा? पञ्चकोट।
गरेर देखाइदिनु भयो
पञ्चकोटी भनेको त अनि हनुमानकै त हो नि।
हो र?
श्रीराम पञ्चकोटी गुफा के भनेर श्रीराम के बस्नुभएको।
मन्दिर निर्माणाधीन अवस्थामा पनि रहेछ।
होइन के यो त।
कस्तो दामी भ्यू हो।
हामी अहिले गलेश्वर धाम, गलेश्वर म्याग्दीमा छौँ। बाटोमा यो धामको पनि दर्शन गर्ने भन्ने कुरा आयो।
यस्तो राम्रो ठाउँ र हामी कस्तो उसमा पर्ने।
अब यो धामको दर्शन गर्ने अनि त्यस पछाडि हामी फेरि अगाडि बढ्नेछौँ।
लिएको छ अनि मामुली हो त।
एउटै ढुङ्गाको माथि चाहिँ बनेको मन्दिर रहेछ यो। एउटै ढुङ्गाको माथि बनेको। कति कति रोपनी भन्दै थियो?
2 रोपनी 3 रोपनी 12-11 रोपनी
होइन, 12-13 रोपनी कति भने जस्तो लाग्यो।
त्यही त।
12-13 रोपनीमा बनेको यो गलेश्वरको महादेव मन्दिर।
गलेस अचम्मै हो नि, यत्रो छ हेर्नु त, यो आँखाले भ्याएसम्मको ढुङ्गा छ।
वरिपरि
पछि पानी आउने होला है त्यहाँबाट।
हामी यो कहाँ आइपुग्यौँ?
यो भनेको लेते बजार।
लेते बजार। लेते बजार आइपुगेको छौँ हामी अहिले। हिमालको यस्तो राम्रो दृश्य। हिमाल पार गर्दैछौँ अब बिस्तारै। मुस्ताङ
यो छेउमा मात्र रहेछ त।
हिमाल पारीको जिल्ला जानलाई हिमाल पार गर्दैछौँ अब हामी।
ल हेरौँ हिमालको कति राम्रो मनोरम दृश्य छ यहाँ। खपी नसक्नु राम्रो।
कति हो कति हो, आहा, मनमोहक दृश्य, नेचुरल दृश्य।
यहाँ भिडियो लिने काम हुँदैछ यहाँ मोबाइलबाट पनि।
गाडीबाट उत्रिकन फेरि
भन भन, तिमीहरूले भनेको यहाँ आइहाल्यो।
एउटा एउटा फोटो खिच्नु पर्छ।
अँध्यारो आयो कि
ल हामी अब यति बेला मार्फा पुगेका छौँ। घरपोजोङ गाउँपालिका मुस्ताङ मार्फा, मुस्ताङको मार्फा। साह्रै ठुलो रहर थियो आउने, आइपुग्यो
रहर पुरा भयो।
आइपुग्यो। कस्तो छ त डेडी? एकदम चिसो छ है।
एकदम चिसो,
एकचोटि समाउनु त, यहाँ केही बोल्नु त यसमा कस्तो छ?
गाडीबाट उत्रिने बित्तिकै एकदमै चिसो हावा चलिरहेछ र यो
ज्याकेटको चेन लाउँदैछु म चाहिँ यहाँ।
मार्फा
म कालो
भन्ने ठाउँमा आइपुग्यो
सलले केही हुँदैन हौ, छोडिदे।
र यहाँदेखि गाडी उता लान पनि नदिने रहेछ र यहाँबाट हल्का गाउँको अवलोकन गरिन्छ।
अनि यहाँबाट हिँड्दै हामी गाउँको अवलोकन गर्छौँ अब। ल अब घरपजोङ गाउँपालिका मार्फा गाउँ हार्दिक स्वागत गर्दछ भनेर यहाँ गेट बनाएको रहेछ। मार्फा गाउँको यो दृश्य। जाडो भयो मम्मी? जाडो भयो?
जाडो भयो त,
जाडो भए पनि रमाइलो भइरहेछ नि।
रमाइलो त भएको छ।
हातमा पन्जा सन्जा लाउनु। मैले त पन्जा पनि भित्र गाडीमै छोडेर आएछु, तर हात गोजीमा हाल्दा हुन्छ, एउटा हात चाहिँ हाल्न मिलेन क्यामेराले गर्दा। अनि डेडी कस्तो भइरहेछ? रमाइलो छ? जाडो भए पनि रमाइलो छ नि?
एकदम रमाइलो छ
हो, टेन्ट छ त। ल यहाँबाट चाहिँ माथि हाम्रो धौलागिरी बेस क्याम्प जाने बाटो रहेछ। Alubari day 1 3900 meter, Yak Kharka day 2 4930 meter र base camp Dhaulagiri base camp चाहिँ 3 दिन लाग्ने रहेछ। डे 3 5200 मिटर। यहाँबाट माथि जाने बाटो हुँदै धौलागिरी बेस क्याम्प पुगिने रहेछ।
यो बाटो।
यो बाटो चाहिँ यहाँबाट माथि हुँदै धौलागिरी बेस क्याम्प 5200 मिटरमा छ धौलागिरी बेस क्याम्प।
5000।
5 किलोमिटर भयो।
हो, 5 किलोमिटर माथि।
Dhaulagiri base camp. यहाँ चाहिँ जेरी गल्ली छ। यो चाहिँ जेरी मुभीको सुटिङ भएको ठाउँ। जेरी मुभीको सुटिङ यही गल्लीमा भएको थियो।
यो फिल्म आइपुग्यो त, हामीले हेरेको छ।
मैले चाहिँ हेरेँ, अब तपाईँले के गर्नुभयो।
अब हेर्दा नि मजा आउने।
जेरी मुभीको सुटिङ भएको गल्ली हो यो चाहिँ, त्यही भएर यो गल्लीको नामै जेरी गल्ली छ। यो भित्रभित्र उता पनि छ, भित्रभित्र गल्ली गएको छ। यहाँनिर सुटिङ भएको छ कि यहाँनिर कुदेको गरेको यताउता के के देखाएको छ।
ए कुन फिल्मको?
जेरी भन्ने फिल्म छ, अनमोल केसी भएको।
ए भर्खर नयाँ नयाँ हो।
नयाँ भन्दा नि 3-4 वर्ष पुरानो भयो होला।
मैले हेरेँ जस्तो लाग्यो त्यो।
जेरी भन्ने फिल्म छ कि अलि बढी नै भयो कि 5-6 वर्षै भयो कि?
जोडी भएको हो।
होइन होइन, त्यो होइन, हेरौँला नि भरे भोलि टाइम मिलाएर।
अँ, हेरे जस्तो पनि लाग्यो।
अब यहाँ आइसके पछाडि यो जेरी गल्ली भनेको यही हो है, जेरी फिल्मको सुटिङ भएको गल्ली, नामै जेरी गल्ली राखेको रहेछ सुटिङ भएको हुनाले। ल, मार्फाको भिजिट पनि एकदम राम्रो भयो। मम्मीलाई जाडो भएर चाहिँ हामीले ज्याकेट साटेर लगायौँ। अब तर गाडीसम्म पुगिसकेको छ, एकदमै चिसो छ, 1 डिग्री जति होला अहिले। गाडी यहीँ छ, गाडीमा चढ्ने हो, जाने हो जोमसोम। एकदम जाडो छ, लुगा चाहिँ टन्नै लिएर आउनुपर्ने रहेछ भन्ने फिल भयो। जोमसोम आइपुग्यो, अँध्यारो भएको अवस्था छ। कति बज्यो? लगभग 6 बजीतिर जोमसोम आइपुग्यो। ल, यो चाहिँ हाम्रो होटलदेखि माथिबाट देख्न सकिने जोमसोम बजार, जोमसोमको सिन। त्यो के कार्यालय रहेछ त्यहाँ, के कार्यालय हो?
होइन, गाउँपालिकाहरू हो कि गाउँपालिका।
यहाँबाट मजाले देखिँदैन। गाउँपालिकाको कार्यालय हो रहेछ, गाउँपालिकाको कार्यालय रहेछ यहाँ चाहिँ। ओ त्यो यो देखिने बिल्डिङ चाहिँ गाउँपालिकाको कार्यालय रहेछ। अनि त्यस पछाडि यहाँ हाम्रो छेउैबाट कालीगण्डकी नदी बगेको छ, कालीगण्डकी पुल देख्न सकिन्छ यहाँ। यहाँ एउटा काठको पुल बनिएको छ मान्छे आवत जावत गर्नको लागि। अनि घरहरू यस्तो किसिमको छ जोमसोमका घरहरू। अनि यस्तो छ। अनि ऊ यहाँ पर अलिकति पर ऊ त्यहाँनिर चाहिँ अलिकति प्लेन देख्न सकिन्छ, त्यो चाहिँ एयरपोर्ट रहेछ। यो डाइरेक्सनमा एकदमै चिसो हावा चलिरहेको छ, हावाले गर्दाखेरि बोल्न पनि गाह्रो हुने अवस्था रहेछ। अनि यहाँ यसरी छतमा चाहिँ यस्तो दाउराहरू सुकाउने चलन रहेछ यहाँ, सुकाउने भन्दा पनि राख्ने होला, राख्ने स्टोर गर्ने यस्तो खालको चलन रहेछ यहाँ, त्यो गरेको छ। अनि माथि हिमाल देख्न सकिन्छ, साह्रै राम्रो दृश्य। अलिकति यस्तै कारणले गर्दा चिसो चाहिँ हुन्छ, तर लुगाहरू मजाले झ्याप्प लगाएर आयो भने घुम्न भने सकिन्छ। यता मम्मी ड्याडी पनि फोटोसोटो खिच्ने काम, रमाउने काम गर्दै हुनुहुन्छ, साह्रै राम्रो। हाम्रो उता भाइ छन्, हाम्रो गाडी चाहिँ त्यही हो, त्यसमा माथि ब्याग बाँध्ने काम गर्दैछन् भाइले। अब यस पछाडि हाम्रो गन्तव्य भनेको मुक्तिनाथ हुनेछ। मुक्तिनाथ यो डाइरेक्सनमा छ, त्यहाँबाट बाटो जान्छ एउटा मुक्तिनाथतर्फ। त्यहाँ पछाडि हामी जानेछौँ तातोपानी। तातोपानी चाहिँ यो डाइरेक्सनमा छ। यता हामी हुँदै तातोपानी गएर आजको रात हामी त्यहाँ बस्नेछौँ। समय मिल्यो भने बिचमा कागबेनी पनि घुम्ने प्लान छ, अब हेर्दै जाउँ के कस्तो हुन्छ। रमाइलो छ जे होस्, मुक्तिनाथ भ्रमणमा छुटाउनै नहुने ठाउँ भनेको जोमसोम पनि हो। जोमसोममा एक रात बसेर अनि त्यस पछाडि मुक्तिनाथ बिहान गएर त्यसपछि तातोपानी हुँदै फर्किने त्यो सर्ट ट्रिप लोवर मुस्ताङको राम्रो हुन्छ।
अझै माथि जाने हो भने स्वर्गद्वारी, अझै माथि अप्पर मुस्ताङहरू जान सकिन्छ। तर हाम्रो चाहिँ धेरै चिसो भएको हुनाले चिसो महिनामा आयौँ, त्यो भएर यहीँसम्मको मात्रै ट्रिप छ यसपालिको। ल अब लगभग लगभग 1 किलोमिटरमा हामी मुक्तिनाथ पुग्छौँ।
पुग्नेछ
यहाँको पार्किङै हटाइदियो जस्तो लाग्यो
मुक्तिनाथ पुग्छौँ, पार्किङमा पुग्न लागि। त्यहाँबाट हामी घोडा चढेर मुक्तिनाथ जान्छौँ।
घोडा सवार।
ल के छ त अब भन्नु केही छ टोलीहरू?
अब घोडा चढ्नलाई एक्साइटेड छौँ, घोडा चढेर हामी मुक्तिधाम जानलाई एक्साइटेड भइरहेछौँ।
Very excited to see.
Muktinath
यता हाम्रो सोल्टीलाई केही भन्नु छ?
मलाई। होइन ठिक छ, म त आइरहेको छु, खासै त्यस्तो छैन।
आइरहेको छ होइन?
छैन, सधैँभन्दा चाहिँ आज अलिकति जाडोको अनुभव बढेको छ।
किन तातो त त्यो ढुङ्गा थुपार्नु यहाँ
जाडो बढी हो कि के हो आज हिजो अस्तिभन्दा?
यो आफ्नो एउटा घर बनाउने अरे होइन, एउटा मान्छेले ढुङ्गा थप्दै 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 घर बनायो भने राम्रो हुन्छ भन्छन् क्या।
उयो गरेको छ।
ए त्यो विस पुरा हुन्छ कि के भन्ने चलन छ होइन? ए
माथि गाडी राख्दाखेरि हिजो त्यस्तो भयो नि, राख्नु पर्यो।
त्यही त विचार गरेर राख्नु।
त्यही त, यहाँ फेरि हिजो एउटा घटना घटेछ, पार्किङ गर्दाखेरि गाडी स्लिप भएर।
आइपुग्यौँ।
बिस्तारै केयर गर्नु ल।
ल हामी मुक्तिनाथ आइपुग्यौँ।
भाइ बाथरुम चाहिँ एउटा पहिला गएर
अब यहाँबाट हामी घोडसवार गरेर माथिसम्म जान्छौँ। यो चाहिँ गाडीको पार्किङ भयो।
बाथरुम पो पाउन गाह्रो। ए उहाँ छ दामी।
बाथरुम साथरुम खोजेर अब यहाँ चिसोले गर्दाखेरि बाथरुम जानै पर्ने अवस्था छ। फेरि पार्किङमै राखिदिएको रहेछ टोइलेट पनि यहाँ अगाडि नै थाहा पाएर, चिसो हुन्छ मान्छेहरूले जानुपर्छ भनेर।
हो आहा
ल रमाइलो छ,
विद्याकुमारी
रमाइलो छ होइन त?
भयो भाइ पछाडि ब्याक नलाग।
डेडीको के छ हौ खबर?
एकदम रमाइलो छ। अब घोडा पनि देखिँदैछन्, अब घोडा चढेर जाइन्छ।
झरेर
घोडा चढेर जाने हो। ल
झर्ना चाहिँ अलिक
ल ठिक छ।
पन
होइन होइन।
उसले गर्दा ढुङ्गा हाल्छौँ कि।
जय मुक्तिनाथजी की जय, जय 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 हो।
अन्त कि जय दामी दामी।
हिजो कि निन्द्रा।
हिउँ पर्दैछ है, हिउँ पर्दैछ, हिउँ पर्दैछ। ल नाचिदेऊ विद्या एकचोटि।
भाइ मेरो ज्याकेट ज्याकेट अहिले आएर आउनु आउनु बाथरुम गएर आउनु कि ज्याकेट
ए विद्या, ए एकचोटि नाचिदेऊ न यो चिसोमा,
भाइ कताबाट बाथरुम जाने? यहाँबाट आऊ।
कति चिसो।
ल मुक्तिधाम की नाचका आनन्द की,
जय जय, ल
ल हाम्रो यात्रा सफल होस् कि।
जय, सफल होस् कि।
मम्मी बाथरुम यतै छ।
सफल भइसक्यो त यहाँसम्मको त, मुक्तिनाथसम्मको सफल भयो। यहाँबाट हामी घोडसवार गर्छौँ। हिउँ पर्दैछ, हिउँ परिरहेको अवस्था छ अहिले।
पुरा हिउँको पर्दो रहेछ त।
हिउँ परिरहेको अवस्था छ। बिस्तारै बिस्तारै यहाँ हिउँहरू पनि देख्न सकिन्छ। अहिले चाहिँ क्यामेराले कतिको कैद गर्दैछ थाहा छैन, तर हिउँ भने पर्दैछ, हिउँ भने पर्दैछ।
कता माथि चढ्नु पर्ने?
यी सेतो हिउँहरू यहाँ झरिरहेको अवस्था छ। साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो। मुक्तिनाथ आउने एउटा सपना थियो, सपना पुरा भयो होइन आज।
एउटा ज्याकेट छँदै थियो।
ए यहाँ हिउँ, हिउँ यहाँ विद्याको टोपीमा हिउँ देख्न सकिन्छ।
यस्तो भयो, यस्तो मौसममा चाहिँ फर्स्ट टाइम आयो है,
आहा यो आइसक्यो
ए फर्स्ट
फर्स्ट टाइम यस्तो
चेन लागेन।
टाइम आयो होइन?
हिउँ परेको मौसममा चाहिँ फर्स्ट टाइम आयो।
हुन्छ त, हुन्छ त, जाडो छैन,
हो।
हिउँ आइको
मम्मीलाई कस्तो लागिरहेछ यहाँ टाउकोभरि हिउँ भयो,
आहा
मजा आइरहेछ।
मजा आइरहेछ।
यहाँ हेर न, यहाँ यहाँ।
ए ल दामी दामी दामी।
ए अँ, त्यसो गर्दा हुन्छ नि साँच्ची नि।
म पनि लाउँछु टोपी।
सेतो भएछ।
एकदम जाडो छ, टोपी नलगाई भएन।
लाएको फुस्किहाल्दो रहेछ।
टोपी माथि टोपी, तिनवटा टोपी।
कहाँबाट जाउँ हौ माथि?
रमाइलो, आउनुपर्छ है, आउनुपर्छ, सबैजना आउनुपर्छ यहाँ।
5 मिनट।
ल मुक्तिनाथमा आएर अब आगो तापिरहेको अवस्था छ यहाँ, आगो बालिरहेको छ। त्यो जाडो छ आमामामा। हैट विद्या, एकचोटिसम्म त म यो चेन लाउने कोसिस गर्छु। चेन पनि लाग्छ कि हौ?
कुनी दुईटा ज्याकेट हो, दोस्रो ज्याकेट हो।
दुईवटा ज्याकेट, दोस्रो ज्याकेट हो यो। भित्र पनि बाक्लो छ, जिग्रिन्छ होला चेन।
ह घुर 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 हुस लखै ए साइले।
घोडामा चढेर हामी अहिले घोडसवार गरेर माथि मुक्तिनाथसम्म जान्छौँ। यस्तो हिउँ आएको छ नि यताबाट, एकछिन है म देखाउँछु। पुरै हिउँ छ, पुरै पुरै पुरै।
हेर न।
ए तर हिउँ हाइट एकदमै रमाइलो।
ल हामी घोडामा चढेर जाँदैछौँ। स्वास्थ्य स्थिति अलिक सबैको नाजुक नाजुक भएको भएर चाहिँ यसमा छु। ठिक छ केही हुन्न। मम्मी मजाले समाउनु है, दुइटै मम्मीलाई भने एउटालाई भने होइन। हिउँ परिरहेछ।
अप्ठ्यारो हुने रहेछ, नकुदाउनु है।
हजुर
कति टाइम लाग्छ?
मामु मजाले समाउनु, मम्मी मजाले समाउनु है।
आधी घन्टा पो हो। मजाले समाउनु है मम्मीहरू।
हाम्रो यहाँ हिउँ परिरहेछ मजाले। होइन ठिकै छ, एउटा चाहिँ लानुपर्ने हो, अलिक पर पाउँछ होला नि दाइ है? दाइ पूजाको सामान पर पाउँछ होला नि,
ल ल्याउन यता हेर, यता यता
दिनु नि त एउटा पूजाको सामान।
यता ल्याउन यता।
पर्खिनु न दाइ,
250 मात्र हो, भाइले दिनु पैसा। एउटा 100 भन्छ।
भाइलाई दिनु, भाइलाई दिँदा हुन्छ अहिले?
250 ए एउटा भइहाल्छ भाइ, तपाईँ छैन।
ल देशी 50 अहिले दिउँला है त, त्यसो भए
हामी एउटै हो,
दुइटा भलिनु न।
एउटा त ल्याइसकेको छ। तपाईँहरूले यहाँ पाउँछ वहाँ पाउँछ भन्ने होइन कि आफूले किनी मन भएपछि किनिहाल्ने। हामीले कहाँ हामीले हामीलाई सोचेर हुन्छ। हो यता देखाउ देखाउ
तपाईँ आइरहनु भएको छ अघिदेखि?
हो आइरहेछ।
अँ
ए ल ल,
चढेको छैन नि त कहिले।
हामीले यहाँ पाउँछ वहाँ पाउँछ भने हामीलाई थाहा आउँछ नि।
मलाई त
लडियो भने खतम हुन्छ क्या फेरि। होइन बिस्तारै।
म डेडी ठिक छ नि होइन? होइन राम्रो सिजन हो नि यो, देखाइरहेको छु।
खिच्दैछ भने ठिक छ नि तिमीलाई?
अँ एकदम ठिक छ। हाई
दसैँसम्म आइपुग्नुपर्छ कि रमाइलो पनि रमाइलो हुन्छ, यो सब हरियाली हुन्छ, डेन्जर रमाइलो हुन्छ। कता पनि घुम्न पाइन्छ। अन्त अब हिउँदो आज हिजो राम्रो छ मौसम, आज
मम्मी मामुलाई मजा समाउनु भन त बुढो।
यस्तो भयो।
हाम्रो टोली पछाडि पछाडि आइरहनु भएको छ। म यहाँ छु, मेरो घोडा जाडोले गरेर मेरो नाक बन्द भइसकेको छ। बुढो
तिम्रो स्याउ त भ्याइन्छ होला।
मम्मी आउँदा हुनुहुन्छ अरे पछाडि पछाडि दाइले भन्या।
डेढ अप्ठ्यारो भएको छ कि छैन?
बसेर। कस्तो हुँदैछ? ठिकै छ, रमाइलो छ,
तिमीलाई चाहिँ कस्तो हुँदैछ बुढो?
एकदम दामी।
यहाँ त आइसकेका छौँ हामी, मुक्तिनाथको गेटसम्म आइसकेका छौँ। अब यहाँबाट हामी घोडाले ओह्रालोतर्फ लाँदैछ। आ गरेर हिउँ खाँदा मजै बेग्लै छ। डेडीको लुगामा हिउँ परेर डेडीको लुगा सेताम्मे भइसकेको अवस्था। मेरो त झनै सेताम्मे भइसकेको रहेछ। रमाइलो, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम घोडा चढ्दैछु। अनुहार चाहिँ देखिया छैन टोपी ऊ भएर। ठिकै छ अवस्था अहिलेसम्म चाहिँ, त्यस्तो जाडो धेरै भयो जस्तो छैन। मम्मीहरूलाई नि त्यस्तै छ भन्ने आशा छ। मम्मीहरू त झन् अब मोटो छ शरीर, उत्तिन्छ भन्ने डर सँगसँगै अब त्यो हुनुहुन्छ। हामी फेरि कन्टिन्यू गर्छौँ है। ल, हामी प्रवेशद्वार पनि आइसकेका छौँ जस्तो लाग्दैछ। त्यहाँबाट पर बुद्धको मूर्ति देख्न सक्छौँ हामी। वाह, हिउँ परेर सेताम्मे भएको अवस्था छ सबैतिर।
ल कस्तो भयो त घोडाको सफर?
रमाइलो त भयो कि, रमाइलोको साथसाथै मनमा डर चाहिँ 100% नै डर भयो।
अलिक डर अलिकति लडिएला लडिएला जस्तो होइन? घोडा सवार पहिलोचोटि। ल घोडसवार गरेर मुक्तिनाथ आइपुग्यो। यहाँ यसरी हिउँ जमेको अवस्था छ लुगाभरि। ल मुक्तिनाथको आँगनमा आइपुग्यो त।
उत्रिन सजिलो पनि हुन्छ।
आइपुग्यो। हिउँ खेल्दै खेल्दै
अब केही स्टेप मात्रै बाँकी छ मुक्तिनाथ पुग्नलाई।
हिउँसँग अगाडि बढी गर्दै
फेरि नि हिजोदेखि परे हामीले त पानी पनि बोकेनौँ नि।
हिउँ परिरहेछ पुरै।
पानी तपाईँ छुर्पी खाइसक्नुभयो? यस्तो पनि छ नि, मुखमा राखिरहनु पो मुखमा हालिरहने मात्रै हो त्यसलाई।
ल आइपुग्यो होइन त मुक्तिनाथ? बिरामी भएर गाह्रो भएर पनि आइपुग्यो। अब छिटो छिटो गरेर तल जानुपर्छ, ज्वरो आएको छ। ल मम्मी ड्याडी, ल एकछिन यसो दर्शन गरौँ, त्यसपछि त्यो यसो पानी छर्क्यौँ ओरौँ, यताउता गरौँ, अनि त्यसपछि फोटोसोटो खिचौँ। अब धेरै बेर नबसौँ यहाँ, अनि झरौँ। दर्शन गरिहालियो होइन मम्मी?
मन्दिरमा चुरोट खाने को नखानु है।
तल गएर खाने हो जाँदै।
ए
ए के अरे एकछिन दर्शन गरौँ होइन, अनि गरौँ।
दर्शन गरौँ, एकछिन आराम गरौँ अनि दर्शन गरौँ।
अब विद्यालय गाह्रो भयो क्या, छिटो छिटो गरेर तल झरिहाल्नुपर्छ।
आज जाडो पनि बेसी रहेछ, हिजोदेखि परेको अरे हिउँ जति
ल
उता केही पनि थिएन आजै अहिले भर्खर।
आज बेसी नि। आजै चाहिँ हामीले हिउँमा खेल्न रमाइलो रहेछ।
बिरामी हुनेलाई चाहिँ गाह्रो, ज्वरो आएको थियो नि त,
तर नि साँच्चै भन्नुपर्दा हिउँमा चिसो कम्ती हुन्छ नि। हिउँ अब गएपछि झन् हावा चल्छ क्या, त्यो हावा चलेको छैन नि त, जाडो कम्ती छ।
हावामा झन् जाडो हुन्छ।
हिउँ जब जान्छ नि जाडो आउँछ
ठिक छ नि विद्या?
त्यसो होइन कि, यहाँ सुन्नु, हामी छिटो गरेर जाउँ। अब यो हिउँ पग्लेपछि झन् जाडो हुन्छ हामीलाई, झन् जाडो हुन्छ।
हो त।
ल जाउँ, ल छिटो छिटो गरेर जाउँ। यहाँ अब बिरामी मान्छे लिएर आउँदाखेरि अलिक छिटै गरेर जानुपर्ने अवस्था रहेछ। छिटो छिटो गरेर यहाँबाट हामी निस्किन्छौँ। अब मुक्तिनाथ मन्दिर परिसर अब यस मुक्तिनाथ परिसरभित्र मोबाइल तथा क्यामेरा निषेध गरिएको छ भनेको रहेछ। मैले यता खिच्न पाइँदैन, यहीँसम्म मात्रै मैले खिचेँ। अब यता खासै भिडियो गर्न पाइन्छ जस्तो छैन। यहाँ मुक्तिनाथ मन्दिर, मुक्तिनाथ मन्दिरमा डेडीभित्र बस्नु भएको छ पूजा गर्नको लागि। यहाँनिर स्नान गर्नुपर्ने हो। अब यस्तो जाडो छ, बिरामी ज्वरो आएको अवस्था छ, सरी है, स्नान गर्न पाइएन। यसरी पानी लिएर फर्किनु छ। ल हिउँले भरिपूर्ण मुक्तिनाथको दर्शन गरेर हामी फर्किसकेका छौँ।
बुद्धको होला त्यो।
यहाँ हामी सबैजना फर्केको छौँ। अब विद्या अलिकति बिरामी भएर अलिकति गाह्रो भएको छ, ज्वरो आएको अवस्था भएर। मलाई पनि ज्वरो त आएको थियो, तर अहिले धेरै प्रणाम।
प्रणाम दादा, प्रणाम प्रणाम। आरामै चिन्नु भएन गौरव भाइमा।
ए आराम, ए अहिले चिनेँ नि मैले। के छ खबर?
ठिकै छ। फर्किँदै त गर्नुभएको?
फर्किँदै गरेको, अलिक बिरामी बिरामी जस्तो भयो कि, ज्वरो आएको थियो।
ए भाउजू,
ज्वरो आएको थियो, आउँदा आउँदै हिँड्यो।
अनि त्यही भएर बिनालाई चिनिन्छ नि होइन, बिनाको दिदी त हो नि।
चिन्छु चिन्छु चिन्छु, किन नचिन्नु।
त्यही त।
ल दादा गएको
ल ल ल प्रणाम। ल भर्खर आएको हो?
आउँदै गरेको।
ए ल ल ल ल दामी दामी, मजा आयो। हिउँले भरिएको छ अहिले त मुक्तिनाथ पुरै। बिहान आउँदाखेरि अलिक कम थियो, पुरै भरिएको अवस्था छ अहिले।
एकछिन रोकौँ न त्यसलाई। अमृता पुरै डुब्बे है। हेर्नु त, हामी आउँदा पूजा गर्दा गर्दै परेको। नेट चले ह, ओए नेट चले ह। त्यही त के डाटा
ल मुक्तिनाथदेखि यो तलको सिँढीमा यति राम्रो हिउँ जमेर यति राम्रो भएछ। माथि जाँदाखेरि एकदम कम्ती हिउँ थियो, केही पनि थिएन, अहिले पुरै भरिएछ हिउँले।
मेरो आँटै छैन म।
ल अब बिरामी भए तापनि रमाइलो भयो। ल आऊ त बिस्तारै जाउँ।
यता जाउँ न, घोडा यहाँ छ।
आउने जाने बाटो यो हो नि त विद्या।
घोडा छ कि छैन?
ल जाउँ जाउँ, उतैबाट जाउँ, केही छैन।
घोडा छ नि, घोडामा सजिलो हुन्छ क्या रिङ्गटा।
कान्छ त हामी नजाउँ, घोडामा नजाउँ, मलाई घोडामा डर लाग्यो।
बिस्तारै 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 बिस्तारै।
लिएर जाने, लिएर जाने।
दुई तिनजना घोडामा जाँदा भयो, अरू हिँड्ने हिँड्दा भयो, त्यही हिसाबले गर्दा भइगयो नि।
पुरा डल्लै पारेर हाने नि त।
के हो रमाइलो छ त यहाँ त।
कति रमाइलो भएको छ। फेरि आजै हिउँ परेछ के, हिउँमा खेल्ने रहर थियो बहुत थियो, आज पुरा भयो। यहाँ
जतासुकै हिउँै हिउँ छ यी, जतासुकै हिउँ, यस्तो हिउँ, हिउँले भरियो। बिहान आउँदा फेरि थिएन नि हिउँ होइन, एकदम कम्ती हिउँ थियो, अहिले त हिउँै हिउँ।
थिएन त, थिएन, बिहान कम्ती कम्ती थियो, अहिले बहुत आयो।
एकदम मनोरम दृश्य।
एकदम हामीले चाहेकै यही थियो।
हिउँ खेल्न पाइयो।
अहिले पसिना बग्यो हेर त विकल हिँड्दाखेरि कहिले आउन सकिने हो, ठेगान छैन।
अब कहिले कहिले आइने हो, सके त आयो भने हो,
सरर गइगयो नि, सरर भन्दा अहिले हरर होला फेरि।
लडिएला नि।
सरर
ल जाउँ जाउँ जाउँ। साह्रै रमाइलो हो
हिउँ भए पनि नि यो चिसो हुँदैन
यो, भनेर भनी साध्य छैन, यति रमाइलो छ।
तर
मुस्ताङ चाहिँ आउनै पर्ने ठाउँ हो, मुक्तिनाथ दर्शन गर्नै पर्ने ठाउँ। यहाँ अब जाडो भए तापनि, बिरामी भए तापनि यहाँ हिउँ खेल्नलाई यहाँ हिउँमा हिउँ लिएकी छिन् हातमा।
एकछिन यो बाहिर बस्नु त ऊ त्यहाँ बस्ने ठाउँ रहेछ।
ए हिउँ खेल्ने कति रहर छ, बिरामी भए पनि यस्तो छ यी।
ल मेरो पनि ल
ल हेर, ल
के हो?
ल हेर, छु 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 छु, ल यता पनि ल यस्तै छ।
हरर
ल ल कोही भन्दा कोही कम छैन यहाँ।
कम छैन,
ल हेर, ल हेर कति रमाइलो।
साह्रै रमाइलो रमाइलो।
बिरामी नभएको त ठिकै हुन्छ।
के हो यो, विश्राम स्थल पो रहेछ त, यो त विश्राम स्थल रहेछ। ल अब अघि बढौँ, जति तल गयो नि त्यति राम्रो हो क्या यो, के अरे उसको लागि, बिरामी हुनेको लागि।
तिमीलाई
ल जाउँ ल जाउँ ल जाउँ, तल जाउँ,
जाउँ सक्छौ? यिनलाई भनेर जाने
सकिन्छ सकिन्छ।
सकिन्छ?
सकिन्छ भने गर्नु न, बिस्तारै बस्दै जाउँ।
ल बिस्तारै बिस्तारै जाउँ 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 जाउँ।
कताबाट हो?
ल साह्रै रमाइलो।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
ल हामी दुईजना बाउ छोरा चाहिँ यताबाट आउँदैछौँ।
हामी चाहिँ अब मुक्तिनाथ दर्शन गरेर बाउ छोरा हिँड्दैछौँ। अरूलाई चाहिँ एउटा गाडी पाएर गाडीमा चढाइदिउँ तिनजनालाई, अलि अप्ठ्यारो भएको हुनाले
लकली गाडी पाइयो। जो अलिकति रियाँटो सियाँटो लागेछ भन्दाखेरि उहाँहरूले सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो। हिउँले भरिएको छ होइन त्यति।
न सब हिउँले भरिएको छ।
यहाँ अघि एकजनासँग भेट भएको थियो, लगभग चौथोचोटि आउनुभएको अरे हिउँ खेल्नलाई।
यो चाहिँ लगभग कोही अब कसैको भनाइअनुसार चाहिँ 3 चोटि आउँदा पनि हिउँ नभेटेको, यसपालि चाहिँ बल्ल हिउँ भेट्यो भन्ने कुरा पनि सुनियो। जे होस् हामी चाहिँ लक्की नै रहेछौँ।
पहिलोचोटिमा हिउँ भेटियो होइन।
पहिलोचोटि हिउँ भेटियो,
अलिअलि बिरामी भयो, त्यो छुट्टै कुरा छ, खासै ठुलो बिमार नहोला, सन्चो होला यहाँबाट फर्किसके पछाडि। तर जे होस् रमाइलो चाहिँ हुनसम्मको रमाइलो भयो
हुनसम्मको रमाइलो भयो। यस्तो रमाइलोको अनुभव चाहिँ अहिलेसम्म गरिएको थिएन कहीँ पनि।
हेर्नु।
यसरी भगवान्को मुक्तिनाथ भगवान्को दर्शन भित्र उहीँ गएर चाहिँ एकैजनाले मात्रै गर्न सकियो।
तर परिक्रमा गरियो, यताउता गरियो।
त्यसमा पनि परिक्रमा गरियो, त्यो पनि ठुलो कुरा हो।
108 धाराको पानी, मैले 108 धाराको पानी चाहिँ जिउमा छर्केर गरेँ।
108 धारा तैँले चाहिँ गरेको छैन।
नुहाउन भने चाहिँ सकिएन, धेरै चिसो भयो, ज्वरो पनि आएको थियो हिजोसम्म, त्यो भएर नुहाउनै भन्न चाहिँ सकिएन, तर गर्ने जति चाहिँ गरियो।
यहाँ नुहाउनु त यहाँ अनि पुरै लुगा खोलेर नुहाउँदो रहेछ नि त, त्यसैमा हो।
यही गाडीमा छन् होला हाम्रो टोली।
पुरै लुगा खोलेर नुहाएको पनि देखियो। लेडिसहरू विशेष गरेर यङ सर्कलहरू चाहिँ पुरै लुगा खोलेर गरेको नुहाएको देखियो।
नुहाएको देखियो।
यो चाहिँ अचम्मै देखियो त्यस्तै हिउँमा नुहाएको।
तर अब धर्म हुन्छ भनेर मान्छेले आफ्नो पाप पखाल्ने अनि पुण्य कमाउने एउटा हेतु, एउटा लक्ष्य लिएर चाहिँ त्यसरी स्नान गरेको देखियो। कति कति राम्रो छ मुस्ताङ। हिउँ परेपछि त झन् सुनमा सुगन्ध जस्तो भयो होइन डेडी? अघि सुरुमै पनि राम्रो थियो,
अघि सुरुमा पनि राम्रो थियो, अनि पछाडि हिउँ परेपछि जम्मै सेताम्मै भएपछि चाहिँ अझै राम्रो देखियो।
तर हिउँ परेपछि झन् रमाइलो भयो। हो ल, रमाइलो हुँदैछ हाम्रो यात्रा।
ल यहाँ त अब एक्लै हिँड्दाखेरि चिप्लेर लडिएला जस्तो भयो, झन्डै लडियो पनि।
त्यही भएर यसरी हात समाएर हिँडेको छौँ।
त्यही भएर यसरी हात समातेर बाउ छोरा हिँडिरहेको छौँ।
र यसरी बोक्ने पनि काम हुँदो रहेछ हेर्नु न, यसरी बोकेर पनि ल्याउँदो रहेछ। हेर्नु,
त्यही त बोकेर पनि बोकेर
एउटाको खुट्टा चिप्ल्यो भने त फेरि गयो त, तपाईँको चिप्ले जस्तै होइन।
त्यही हो।
ल हिउँले भरिएको रहेछ हाम्रो गाडी राखेको यो पार्किङ पनि।
हा घुर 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 घुर। लखै।
अब लगभग लगभग हाम्रो मुक्तिनाथको यात्रा चाहिँ सकियो होइन। अब गाडीमा चढ्छौँ, त्यस पछाडि हामी कागबेनी जान्छौँ। कागबेनीबाट अनि भरे बेलुकासम्म तातोपानी पुग्ने हाम्रो लक्ष्य हो। त्यही अनुसारले हाम्रो ट्रिप अगाडि बढ्छ।
हेर यहाँ पहिला
अब यहाँ पाइला हेर भन्दैछ, पाइला पनि यसरी बनिएको छ यी
करेङ करेङ गर्दो रहेछ।
हिउँमा। ल रमाइलो भयो मुक्तिनाथ यात्रा।
म अगाडि।